प्रधानमन्त्री बालेन शाह र नेपालका प्रधान सेनापतिलाई भेट्न भारतका प्रधान सेनापति धीरज सेठ काठमाडौँ आइपुगे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमण सेप्टेम्बर दोस्रो सातालाई सारियो। सार्वजनिक मञ्चबाटै देउवाको आक्रोशपूर्ण सम्बोधन, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ। म व्यक्तिगत रूपमा हिन्दू धर्म मान्छु, देशमा के हुने भन्ने जनताको कुरा हो। काङ्ग्रेस भेलामा धर्म सम्बन्धी बुँदाको भाषामा विवाद, निधि र महतबीच कागज खोसाखोस। सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने काङ्ग्रेसको इतर समूहको प्रतिबद्धता। देउवा पक्षीय सम्मेलनको अन्तिम निर्णय, देउवा नेतृत्वकै कार्य समितिले 15औं महाधिवेशन गर्ने। काङ्ग्रेस संस्थापन इतर सम्मेलनको समापनमा पूर्णबहादुर खड्का अनुपस्थित। चुनावको नाममा हुल्लडबाजहरूका माध्यमबाट देश कब्जा गरियो भन्दै ओलीको आपत्ति। मलाई झापाको एयरपोर्टमा मेटल डिटेक्टरले जाँचियो, यो के तमासा हो भन्दै ओलीको खरो प्रश्न। एमाले अध्यक्ष ओलीको चुनौती, मलाई अध्यक्षबाट हटाएर देखाऊ। ओलीको घोषणा, एमाले पुनर्गठन हुँदैन, पुनर्जागरण मात्र हुन्छ। नेताहरूको क्षुद्र भाषाले नै वामपन्थी जनमतलाई भड्काएको एमाले नेता शङ्कर पोखरेलको दावी। कम्युनिस्ट नेतृत्वको सरकार अपदस्थ हुनुपर्ने अवस्थाको गम्भीर समीक्षा गर्नुपर्नेमा शङ्कर पोखरेलको जोड। बीपी गणेशमानहरूलाई कसैको घरभित्र कैद गर्न दिनु हुँदैन भन्दै काङ्ग्रेस सभापति गगन थापाको भनाई। पूर्व उपराष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह, तथ्य र तर्कमा आधारित राजनीतिक धारणा बनाउनुपर्छ। ग्यास विक्रेता महासङ्घले सरकारलाई भन्यो, प्रचारबाजी छाड, डिलर मार्फत ग्यास बाँड। ऱ्याडिसन होटलको ग्यास मौजदातबारे अतिरञ्जित प्रचार गरिएको भन्दै चेम्बरको आपत्ति। भाटभटेनी सुपर स्टोरले अब 24 घण्टा सेवा दिने, भाटभटेनीका 3वटा स्टोर तुरुन्तै 24 घण्टा खुल्ने। दर्शकवृन्द नमस्कार, हामी फेरि पनि उपस्थित भएका छौँ आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबर श्रृङ्खलाहरू लिएर। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हाम्रो समाचारलाई हेर्दै हुनुहुन्छ कि नियमित श्रोता हुनुहुन्छ, कमेन्टमा उल्लेख गरिदिनुहोला। अनि हाम्रो मेहनतको लागि यो भिडियोलाई एउटा लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ पुरा समाचारतर्फ। भारतका प्रधान सेनापति धीरज सेठ नेपालको 4 दिने भ्रमणका क्रममा काठमाडौँ आइपुगेका छन्। प्रधान सेनापति अशोकराज सिगदेलको निमन्त्रणामा उनी नेपाल आएका हुन्। उनलाई स्वागत गर्न आइतबार नेपाली सेनाका उच्च पदस्थ अधिकारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। काठमाडौँ बसाइको क्रममा उनले रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हाल्दै आएका प्रधानमन्त्री बालेन शाह, प्रधान सेनापति सिगदेल लगायतसँग भेटवार्ता गर्ने तयारी रहेको छ। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति रामचन्द्र पौडेलले सोमबार राष्ट्रपति कार्यालयमा आयोजना हुने विशेष समारोहमा प्रधान सेनापति सेठलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिएका छन्। नेपाल र भारत बीचका प्रधान सेनापतिहरूलाई एक अर्को देशको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहँदै आएको छ। यही परम्परा अनुसार नेपाल भ्रमणमा आएका सेठलाई पनि उक्त सम्मान प्रदान गर्न लागि हो। यसलाई नेपाल भारत बीचको मैत्रीपूर्ण सम्बन्ध र पारस्परिक सम्मानको महत्त्वपूर्ण प्रतीकका रूपमा समेत लिइँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चीन भ्रमण सेप्टेम्बर दोस्रो सातालाई सरेको छ। यसअघि उनी अगस्त दोस्रो साता चीन भ्रमणमा जाने भनिएको थियो, तर आन्तरिक तयारी लगायतका कारण भ्रमणको मिति सेप्टेम्बर दोस्रो सातालाई सारिएको स्रोतले बताएको छ। भ्रमणको क्रममा उनी तिब्बत स्थित मानसरोवर समेत पुग्ने कार्यक्रम तय भएको एक उच्च सरकारी अधिकारीले बताएका छन्। यसअघि उनी मानसरोवर जाने नजाने निश्चित भएको थिएन। चीन भ्रमणको क्रममा उनले चिनिया कम्युनिस्ट पार्टीका नेता, सरकारका उच्च कर्मचारीहरूसँग समेत भेटघाट गर्ने बताइएको छ। तर चिनिया राष्ट्रपति सी जिनपिङसँग भने उनको भेट नहुने स्रोतले बताएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको धार्मिक पहिचानका विषयमा बोल्दै आफू व्यक्तिगत रूपमा सनातन हिन्दू धर्मप्रति आस्थावान रहेको बताएका छन्। उनले सार्वजनिक मञ्चबाटै 3 पटकसम्म म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भन्दै यस्तो अभिव्यक्ति दिएका हुन्। काठमाडौँको सुकेधारामा आयोजित इतर समूहको 3 दिने राष्ट्रिय भेलाको समापन समारोहमा देउवाले भने, म व्यक्तिगत रूपमा हिन्दू हुँ। मैले हिन्दू परम्परा अनुसार व्रतबन्ध गरेको छु, विवाह गरेको छु, म पशुपति जान्छु र पूजाआजा गर्छु। तर देशमा धर्मका विषयमा के हुने वा नहुने भन्ने जनताको निर्णयमा भर पर्छ। देशमा सबैका लागि धार्मिक स्वतन्त्रता हुनुपर्छ। कार्यक्रममा सहभागी एक प्रतिनिधिले हिन्दू राष्ट्रको बारे धारणा माग्दै बुझाएको पत्रको जवाब दिँदै देउवाले सो कुरा बताएका हुन्। सम्बोधनका क्रममा देउवाले नेपालको न्यायालयप्रति आफ्नो उच्च सम्मान रहेको बताएका छन्।
सर्वोच्च अदालतदेखि सबै न्यायालयले हिजोदेखि हामीलाई न्याय दिँदै आएका छन्, देउवाले विगत सम्झँदै बताएका छन्। पञ्चायतले थुन्दा होस् वा राजाले शाही आयोग बनाएर थुन्दा न्यायालयले नै खारिज गरेर मलाई बचाएको हो। न्यायालयकै कारण आज म यहाँसम्म आइपुगेको छु। देउवाले गत पुसमा सम्पन्न विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदै आफूहरू न्यायालय गएको स्पष्ट पारेका छन्। उनले बताए, मैले पहिला पनि भनेको थिएँ, विशेष महाधिवेशन सबैको सहमतिमा गरौँ, कसैलाई अन्याय नहोस्, तर जबरजस्ती गरेर धेरै साथीहरूलाई बाहिर राखियो, त्यसैले हामी अदालत गएका हौँ। अदालतको पूर्ण निर्णय आउन बाँकी छ, त्यसैले म अहिले धेरै बोल्न चाहन्न, म अदालतको कुरा मान्छु, उनले बताएका छन्। यता देउवा समूहको भेलामा धर्म सम्बन्धी प्रस्ताव पारित गर्ने विषयमा मञ्चमै नेता विमलेन्द्र निधि र प्रकाश शरण महतबीच कागज खोसाखोस भएको छ। नेता दीपक कुइकेलले भेलाले पारित गर्ने प्रस्ताव रोस्टमबाट पेश गरिरहँदा नेता निधि उठेर रोस्टमतर्फै गएका थिए। त्यसबेला उनीहरूबीच कागज खोसाखोस भएको थियो। प्रकाश शरणले निधिलाई रोकेर मञ्चमै फर्काएका थिए। उनीहरू बीचको विवाद धर्म सम्बन्धी प्रस्ताव पारित गर्ने विषयमा भएको थियो। प्रस्ताव प्रकाश शरण महत लगायतले तयार गरेका थिए। उक्त बुँदाको भाषामा निधिको आपत्ति रहेको थियो। एक नेताका अनुसार भेलाले महत लगायतका नेताहरूले नै तयार गरेको प्रस्ताव पारित गर्यो, जुन प्रस्तावमा सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने कुरा उल्लेख गरिएको छ। निधि चाहिँ धार्मिक स्वतन्त्रता भन्ने शब्द प्रयोग गर्ने पक्षमा रहेका थिए। यसअघि काङ्ग्रेसले नेपाल धार्मिक स्वतन्त्रता भनेर सिधा बोल्दै आएकोले यसभन्दा अन्यथा जान नहुने खालको उनको धारणा रहेको थियो। तर भेलाले सनातन धर्मबारे थप व्याख्यासहित बोल्यो। भेलाबाट पारित प्रस्तावमा नेपालमा सनातनदेखि चलिआएको धर्म संस्कृति हाम्रो राष्ट्रिय पहिचान पनि हो। नेपालमा रहिआएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति र धार्मिक समुदायको आफ्नो धर्म मान्ने सुनिश्चितदेखि चलिआएको हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रको पहिचानको रूपमा अघि बढाउने प्रतिबद्धता गर्नेछ, देउवा समूहले पारित गरेको प्रस्तावमा भनिएको छ। भेलामा शेरबहादुर देउवाले आफू हिन्दू भएको तर सबै धर्म मान्ने स्वतन्त्रतालाई सम्मान गर्ने समेत बताएका छन्। यो सँगै 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको कार्य समितिले नै आगामी 15औं महाधिवेशन गर्ने निर्णय काङ्ग्रेसको एक समूहले गरेको छ। शुक्रबारदेखि जारी देउवा पक्षीय नेताहरूको सम्मेलनले यस्तो निर्णय गरेको हो। देउवाकै नेतृत्वमा पार्टीलाई एक ढिक्का बनाउन 15औं महाधिवेशन गर्ने नीति सम्मेलनले पारित गरेको नेता दीपक कुइकेलले जानकारी दिएका छन्। गएको चुनावपछि पहिलो पटक आफ्नो गृह जिल्ला झरेका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले श्रृङ्खलाबद्ध रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारप्रति कटाक्ष गरेका छन्। त्यति मात्र होइन, उनले आफ्नै नेता तथा कार्यकर्ताहरूलाई पनि निकै कडा निर्देशन दिएका छन्। एमाले अध्यक्ष ओलीले यस पटकको निर्वाचनमा जनताले अन्त भोट हालेर गल्ती गरेको बताएका छन्। मिसन जागरण अभियानको झापामा उद्घाटन गर्दै अध्यक्ष ओलीले देश र जनताको पक्षमा काम गर्नेहरूलाई मत नहालेर अन्त भोट हालेर जनताहरूले ठूलो गल्ती गरेको बताएका छन्। उनले भने, जनताले गरेको गल्ती पनि सच्याउनु पर्नेछ, हामीले पनि सचिएर अगाडि बढ्नु पर्नेछ। यसका लागि हामी जनताकोमा जानुपर्नेछ। उनले यसका लागि अहिले पार्टीमा एकता आवश्यक रहेको बताएका छन्। उनले भने, अहिले गुटबन्दी गर्ने बेला होइन, पुनर्जागरण गर्ने बेला हो। गुटबन्दीले पटक पटक पार्टी फुटाएको उनले जिकिर गरेका छन्। उनले भने, गुटबन्दीमा जहिले पनि तिनै मान्छे छन्, पार्टीका पक्षमा होइन अरू कसैको पक्षमा लागेर गुटबन्दीमा लागेका छन्। उनले पार्टीको पुनर्गठनको नाममा अध्यक्ष हटाउने अभियान थालेको भन्दै यसलाई पुनर्गठन भन्न नमिल्ने जिकिर गरेका छन्। उनले राधे राधे ओढेर भित्रबाट छुरा रोप्ने काम पुनर्गठन नभएको समेत जिकिर गरेका छन्। ओलीले भदौ 23 र 24 गतेको आन्दोलन हुल्लडबाजीका माध्यमबाट सत्ता कब्जा गर्ने कुत्सित प्रयास भएको समेत दावी गरेका छन्। उनले देश जलाएर गरिएको उक्त आन्दोलनलाई फागुन 21 को निर्वाचनको तमासा मार्फत वैधता दिने काम भएको चर्को आरोप समेत लगाएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा अन्य राजनीतिक दलहरूले एमालेलाई मात्र असर पर्ने ठानेर साथ नदिएको चर्चा गर्दै अध्यक्ष ओलीले चुनावलाई एमालेका लागि खनिएको खाल्डो मानेर बसेका दलहरू आफै फसेको समेत दावी गरेका छन्। यो सँगै ओलीले आफू झापा आउँदा चन्द्रगढी विमानस्थलमा निकै कडा चेक जाँच भएको र मेटलले समेत आफ्नो बडी चेक गरिएको भन्दै आफूलाई अपराधीको जस्तो व्यवहार गरेको गुनासो गरेका छन्। ओलीले भने, मेटल डिटेक्टर लगाएको छ, यो गरिया छ, ऊ गरिया छ, के निकाल्न खोज्या, के बरामद गर्न खोज्या, उनले अझै थपेका छन्, पल्टाइ पल्टाइकन छाम्छ, के भेटिन्छ भनेर हो, यसो यसो गरेर छाम्छ सबै, के छाम्या हो यिनले मेरो शरीरमा। भद्रपुरमा मलाई यस्तो भयो, काठमाडौँमा छाम्छ, यता छाम्छ, उता पनि छाम्छ, त्यहाँबाट अलि भित्र आए त्यहाँ पनि छाम्छ, अलि भित्र आए त्यहाँ पनि छाम्छ, के छाम्या हो। मेटल डिटेक्टर लाउँछ, ट्याक ट्याक ट्याक, फेरि एउटा ढोकाबाट छिराउँछ, त्यहाँ पनि ट्याक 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 उधुमै गर्यो। एक ठाउँ जाँचेपछि त पुग्नुपर्ने, फेरि अर्को ठाउँ जाँचेर किन हैरानी दिएको हो। ओलीले निकै ठट्यौली पिसाउँदै रोष समेत प्रकट गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेताहरूको क्षुद्र भाषाकै कारण वामपन्थी जनमत भड्किएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले यस्तो बताएका हुन्। भाषाको सही प्रयोग गर्न नसक्दा आन्दोलन र आन्दोलनका नेताप्रति नै अनास्था र अविश्वास पैदा हुने प्रस्ट्याउँदै उनले बताएका छन्। नेकपा कालभित्रको अन्दर सङ्घर्ष र त्यस क्रममा नेताहरूले एकअर्कालाई आलोचना गर्न प्रयोग गरेका क्षुद्र भाषाहरू नै वामपन्थी जनमतलाई भड्काउने विषय बन्यो। कम्युनिस्ट नेताहरूमा मिल्दा अत्यन्त मित्रताको भाषा बोल्ने र विवाद हुन थालेपछि हदैसम्मको शत्रुतापूर्ण व्यवहार प्रयोग समस्यामा रहेको उनले औँल्याएका छन्। यो सँगै नेता पोखरेलले कम्युनिस्ट नेतृत्वको सरकार अपदस्थ हुनुपर्ने अवस्थाको गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्ने समेत जिकिर गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बीपी कोइराला, गणेशमान सिंह जस्ता नेताहरूलाई कुनै परिवार वा सीमित समूहभित्र मात्र कैद गर्न नहुने बताएका छन्। पछिल्लो समय बीपी कोइरालाका विचारलाई आफू अनुकूल व्याख्या गर्ने र आफ्नो राजनीतिक आवश्यकता पर्दा मात्रै उनको नाम प्रयोग गर्ने प्रवृत्ति काङ्ग्रेसभित्रै बढेको भन्दै थापाले असन्तुष्टि व्यक्त गरेका हुन्। आइतबार धर्म गौतमद्वारा प्रकाशित पुस्तक विमोचन कार्यक्रममा बोल्दै सभापति थापाले नेताहरूले आफ्ना राजनीतिक निर्णय आफै गर्न नसकेर बीपीको नामको सहारा खोज्ने गरेको सरको आरोप लगाएका छन्। आफ्नो राजनीतिक आवश्यकता पूरा गर्न राष्ट्रिय मेलमिलापको प्रसङ्ग जोडेर बीपीलाई ढाल बनाउने प्रवृत्तिले बीपीको वास्तविक विचारलाई कमजोर बनाउने उनको तर्क रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले युवालाई अध्ययन, संवाद र बहसबाट तथ्य र तर्कमा आधारित राजनीतिक धारणा बनाउन आग्रह गरेकी छिन्। मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमले आइतबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले समयसँगै राजनीतिक विचार पनि विकसित हुँदै जाने भएकाले जिज्ञासा राख्ने, अध्ययन गर्ने र फरक विचार सुन्ने संस्कार विकास गर्नुपर्ने बताएकी छिन्। लोकतन्त्रको वास्तविक शक्ति आफूले भनेको कुरा मात्र स्थापित गर्नुमा नभई फरक मतलाई सम्मान गर्दै तथ्य र तर्कका आधारमा निष्कर्षमा पुग्नु रहेको भण्डारीको भनाइरहेको छ। सामाजिक सञ्जाल र सूचना प्रविधिका कारण आजको पुस्ता धेरै सूचना सम्पन्न भए पनि सूचना र सही ज्ञान एउटै नभएको उनले बताएकी छिन्। त्यसैले सूचनालाई सत्य, भावनालाई विवेक र आलोचनालाई रचनात्मकतासँग जोड्न युवाले सिक्नुपर्नेमा उनको जोड रहेको छ। ग्यास विक्रेता महासङ्घले सरकारलाई प्रचारबाजी छोडेर डिलर मार्फत ग्यास बाँड्न अनुरोध गरेको छ। देशभरि खाना पकाउने एलपी ग्यासको चरम अभाव भइरहेको बेला ग्यास विक्रेता महासङ्घ नेपालले उद्योग र विभिन्न नामका बिक्री केन्द्रबाट भइरहेको ग्यासको प्रत्यक्ष बिक्री तत्काल रोक्न सरकारसँग माग गरेको हो। महासङ्घ अध्यक्ष ज्ञानेश्वर अर्यालले प्रभावकारी वितरण च्यानल विक्रेता डिलर पन्छाएर उद्योग र विभिन्न केन्द्र मार्फत आफै ग्यास बेच्ने निर्णयले अभाव थप जटिल बनेको र उपभोक्ताले अनावश्यक शास्ति खेप्नु परेको भन्दै त्यस्तो कार्य तत्काल रोक्न माग गरेका हुन्। एकातिर विक्रेतालाई ग्यास नदिने र अर्कोतिर अनुगमनको बहानामा दुःख दिने सरकारी रवैयाका कारण बजार भद्रगोल बनेको महासङ्घको ठहर रहेको छ। सरकार उद्योग र बिक्री केन्द्रका नामबाट आफै ग्यास बिक्री गर्ने अनि अनुगमनका नाममा विक्रेतालाई अनावश्यक दुःख दिने सरकारी रवैयाप्रति ग्यास विक्रेता महासङ्घ घोर आपत्ति प्रकट गर्दछ, महासङ्घबाट जारी विज्ञप्तिमा भनिएको छ। नेपालकै ठूलो खुद्रा व्यापार चेन भाटभटेनी सुपर स्टोरले काठमाडौँ उपत्यकाका 3वटा स्टोर 24 घण्टा सञ्चालनमा ल्याउने भएको छ। भाटभटेनीले भक्तपुरको राधे राधे स्थित स्टोर आज सोमबारदेखि 24 घण्टा सञ्चालन गर्न लागेको हो। यसको करिब एक सातापछि ललितपुरको कृष्णगल्ली र भदौको तेस्रो सातापछि काठमाडौँको टङ्गाल स्थित स्टोर पनि 24 घण्टा सञ्चालनमा ल्याउने तयारी रहेको छ। भाटभटेनीका प्रमुख सञ्चालन अधिकृत भानु पौडेलका अनुसार उपत्यकाको यातायात चाप र यात्रुको सुविधालाई ध्यानमा राखेर 24 घण्टा सेवा सुरु गर्न लागि हो। राति सञ्चालन हुने समयमा यी स्टोरको पहिलो तला मात्र खुला रहनेछ। पहिलो तलामा ग्रोसरीका सामान मात्र उपलब्ध हुने कम्पनीले जनाएको छ। 24 घण्टा सेवा सञ्चालनका लागि सुरक्षा व्यवस्था थप तयार गरिएको तथा प्रहरी प्रशासनलाई समेत जानकारी गराइएको उनले बताएका छन्।
काठमाडौँका 3वटा स्टोर सफल रूपमा 24 घण्टा सञ्चालनमा आएपछि पोखराको एक स्टोरमा पनि यस्तो सेवा विस्तार गर्ने भाटभटेनीको योजना रहेको छ। काठमाडौँको टङ्गालबाट 42 वर्षअघि सुरु भएको भाटभटेनीका हाल देशभर 27वटा स्टोरहरू सञ्चालनमा रहेका छन्। कम्पनीका अनुसार वार्षिक करिब 32 अर्ब रुपैयाँ बराबरको कारोबार गर्दै आएको भाटभटेनीमा 22,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। गत वर्षको जेनजी आन्दोलनका क्रममा अधिकांश स्टोरमा आगजनी, लुटपाट र तोडफोडबाट अर्बौं रुपैयाँ क्षति भए पनि कम्पनीले कर्मचारीको रोजगारी नखोसी पुनः लगानी गरेर अधिकांश स्टोर सञ्चालनमा ल्याइसकेको छ भने केही स्टोरहरू चाँडै नै सञ्चालनमा आउने तयारीमा रहेका छन्। दर्शकवृन्द, यी थिए आजका निकै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू। तपाईँहरूले हाम्रो यो समाचारको श्रृङ्खलालाई कहाँबाट हेर्नुभयो अवश्य पनि तपाईँ रहेको स्थानको नाम कमेन्ट गरिदिनुहोला अनि हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक गर्न नछुटाउनुहोला र यस्तै समाचार अपडेटहरू नियमित हेर्नका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको लागि बिदा चाहन्छौँ। नमस्कार।